ओके, आदरणीय दर्शकहरू, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुता इन्द्र लिम्बू। यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 2 घण्टाघरको छेउमा रहेको सो जानकारी गराउन चाहन्छौँ भने हाम्रा आदरणीय मेयर साहब हर्क साम्पाङ राईज्यूको नेतृत्वमा आज धरान 2 भानुचोकको सरसफाइ भइरहेको पनि सो जानकारी गराउन चाहन्छौँ। र त्यसै गरिकन हाम्रा सामाजिक अभियन्ता साथीहरू र धरानवासीहरू सबैजना मिलिकन सुन्दर धरान, सफा धरान बनाउनको लागि सबैजना मेयर साहबज्यू सँगसँगै हिँडिरहेको र गरिरहेको जानकारी दिन चाहन्छौँ। आदरणीय दर्शकवृन्दहरू, यतिखेर धरानवासीहरू सबैजना आइरहेका छन्। किन भन्दाखेरि वातावरण सरसफाइ गरौँ, स्वस्थ जीवन बिताउँ भनेर नै यतिखेर सबैजना आइराख्नु भएको छ। आदरणीय दर्शकहरू, यतिखेर हामी मेयर हर्क साम्पाङ राईज्यूको नेतृत्वमा सबैजना वातावरण सरसफाइ गरौँ, स्वस्थ जीवन बिताउँ भनेर धरानवासी सबैजना भानुचोकको धरान 2को घण्टाघरको छेउको प्राङ्गणमा सरसफाइ कार्यक्रम भइरहेको सो जानकारी गराउन चाहन्छौँ। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बूको साथमा हेर्दै गर्नु अनलाइन हाम्रो नमस्कार अनलाइन टेलिभिजन। धन्यवाद।
हुन्छ ल,
मेयर साहबज्यू, उहाँहरूको पनि केही भनाइ छ होइन, उहाँहरूले पनि के कुरा राख्न चाहनुहुन्छ?
के छ तपाईँहरूको माग के छ?
एकपल्ट राखिदिनु होला कुरा। हजुर, तपाईँहरूको माग के छ भनिदिनुहोस् आजको दिनमा।
अलि एकजना भन्नुहोस्, एकजनाले मात्रै ल, एकजनाले ल। सर तपाईँ बिचमा एकछिन
खाता
एकछिन सर।
भने चाहिँ पानी पर्दा छाना चाहियो, हुरीबाट बच्नुको लागि छाना चाहियो भन्ने तपाईँहरू भन्न चाहनुहुन्छ।
अहिले नै म ल भन्छु,
ओके, जे छ मेयर साहबज्यूलाई आफ्नो तर्फबाट भनिदिनु भनेर हार्दिक अनुरोध गर्न चाहन्छौँ।
जानकारी पनि ल भन्ने मान्छे हुँ है, म बुझ्छु है यसको बारेमा के हो यो स्ट्रक्चरको बारेमा के हो, तर तपाईँहरूलाई व्यवस्थापन गर्छु है। हस् है त, ल हस्, धन्यवाद। होइन, दुईटा डस्टबिन थियो कि कहाँ कहाँ राख्यौ भने के मैले
क्षेत्रमा कहीँ कतै पनि हुँदैन भन्ने कुरा उहाँले भनिसक्नु भएको छ।
काटेर लगेर उसले उता उसको चाहिँ घर बाँडिराखेको हुन्छ। त्यो खालको बानीबाट पनि हामी अब धरान हुन त अब त्योभन्दा त धेरै माथि उठेको छ। आशा गर्छु त्यस्तो घटना नदोहोरियोस्। जहाँ हामीले डस्टबिन राखेका छौँ भोलि आएर त्यो छैन अथवा फुटिराखेको छ भने त है नगरपालिकाले जहिले जहिले डस्टबिन लगाइदिन सक्छ त है। त्यसलाई त स्याहार सम्भार गर्नु पर्यो नि त नागरिकको हैसियतले होइन, तपाईँको जनस्तरबाट पनि संरक्षण गर्नु पर्यो नि। त्यसले गर्दाखेरि अब जस्तै हामीले एलसिडी बनाएको छौँ होइन, यहाँबाट ऊ भइरहेछ है, यसको संरक्षण गर्ने कि नगर्ने त हामीले नागरिकले भन्ने खालको एउटा सबैमा त्यो चेतना फैलाउनका लागि पनि हामीले चाहिँ नि अभियान चलाउनुपर्छ र यहाँहरू सम्पूर्णलाई सहयोगको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Okay, thank you मेयरजी, thank you, thank you, thank you very much.
हृदयदेखि धन्यवाद।
धन्यवाद
यो कहाँ छ? ल हस्।
हाम्रो धन्यवाद मेयर साहबज्यूलाई, धन्यवाद।
मैले कुरा गर्ने एउटा कुरा, हिजो अस्ति हर्क सर एउटा टेम्पोमा एक्लै हिँड्दाखेरि हिजो हाम्रो पत्रकार महोदयहरू कहाँ हुनुहुन्थ्यो?
ए त्यो नभनौँ त्यो।